ले चाहिँ खाजा खानु ल्याउनु भएको मलाई। हाँसको छोइला, माछा र हाँसको छोइला घर। कहाँ कहाँ खाने ठाउँ थाहा हुने तपाईँलाई? कहाँ कहाँ खाने ठाउँ थाहा हुने क्या? गर्मी हो भने।
खानु खानु लाग्दा रिसाउँछ कराउँछ त्यो।
ल, खानु खानु।
रेडी रहेछ भिडियो बनाउनु।
त्यो तपाईँ अलिकति यता यहाँ टाँसिनु न भने।
तामा तरकारी चाहिँ सोलिड छ। 9 बजी भात खाएर होला, भोक लाग्छ।
माछाको यो, माछाको छोइला। तपाईँको आज एकैछिनमा काम बनेको अनि। बिहानै माछा खाना खा है।
हाम्रो टट्टे भएको पिरो खानु मन लाग्छ।
तर अघि एकछिन गर्मी, अलिक शीतल जस्तो भयो है। शोभा दिदीसँग अस्ति थकाली खाना खाँदा अचार चाहिँ यस्तोमा छोपेछ क्या, पिरो खुर्सानीको। लास्टमा देखिरहेको क्या खाना खाइसकेपछि। हाँसको छोइला सेट। तामा तरकारी।
मिठो।
यो चाहिँ माछा सेट। कस्तो लागिरहेछ?
मिठो लाग्छ।
मिठो चलो। र साथीहरू, बुढोले खाजा खुवाउनु ल्याउनु भएको यहाँ हाँसको छोइलासँग खाजा सेट खाँदै क्या। तामा तरकारी।
यो पनि तिमीले दिनु पर्ला जस्तो, म नै चलाउनु पर्ला जस्तो फोन चाहिँ।
हजुर? एउटा मुकबाङ गर्ने, एउटा सर्ट भिडियो बनाउने हो।
चना तिम्रो बासी हाल्यो क्या? चाउरी पऱ्यो।
गाजरहरू।
बोडी चाहिँ हाल्नु रहेछ।
होइन, हाँस खाऊ।
यो भटास मिठो है, हरियो खायो सादा।
चुरानी भनेको।
आज मेरो डिस बनेन।
भर्खर सफा गरेर सिद्धेँ मैले डिसलाई।
बाबु, चुरानी भनेको ल।
सबै यसमा हालिदिनु है छुरा।
ए, हाल्नु।
सबै हालिदिँदा हुन्छ है।
यो केही न केही खानु पर्यो, के छ अलिकति केही।
अब 2 मिनट आइहाल्यो, मैले भर्खर सफा गरेर त्यो हजुर।
यो ठाउँको नाम के हो?
हाँडीगाउँ।
कीर्तिपुर पुगेर पनि फर्केर के अरे नेवारी खाजा खानु चाहिँ हाँडीगाउँमा है।
तिमी ल, मैले लगाएको छैन है जगटोल माथि। त्यो भाइरल रोड छ नि माथि।
गएको नि, भ्लग बनाएको त।
त्योभन्दा उतापट्टि गएन है।
के छ र त्यहाँ स्पेसल?
खानेकुरा सबै नेवारी खाजाहरू।
अनि तपाईँलाई मैले उसमा
ए, हामी कौसीपट्टि चाहिँ गयो। ए, त्यो कौसीबाट चाहिँ हामीले ऊ त्यो पर भनेर फर्स्टमा खाएको थियो भने भिड थियो नि, भिड एकदम। भिड भएर नगएको नि त।
अनि चिसो भएर पनि हो क्या।
ए, चिसो भएर हामी त्यो बेला घाम ताप्न गएको नि त होइन?
जाडो भयो।
अहिले पनि त्यस्तै।
अहिले त बरु ठिकै हुन्छ होला चिसो।
त्यहाँ।
त्यसो त कस्तो जाडो छ नि त्यो बेला, के अरे जाडो महिनामा।
तल्लोदेखि माथि रोडसम्म खाली नै छैन बाइकहरू, गाडीहरू।
त्यतातिर चाहिँ स्पेसल छ्याङ हुन्छ नि त। चामल पनि मिठो हुन्छ।
छ्याङ त यहाँ पनि पाउँछ होला।
भनेपछि आज काम चल्दैन, होइन? ए, अनि अर्को फोन त लाग्दैन त तिम्रो। हँ?
खानु छैन?
खाऊ, खाऊ, नानी।
किन? चिकन छोले खानु त?
नानी। चिकन छोले थलीको मिठो हुन्छ।
चिसो के नखाने?
नमस्कार, कता हुनुहुन्छ? किन, खास विशेष छ कि क्या आज? अघि फोन उठेन तपाईँको, कता बाइकमा हुनुहुन्छ कि क्या? ए, हुन्छ, हुन्छ, हुन्छ। म त यता यो कालोपुलतिर थिएँ। अब मामा अन्त चिया खाउँ कि भनेर जस्तो लागेको थियो। सुधार भयो त म भयो है भनिहाल्थेँ, केही छैन, जस्ता जस्तो सम्झिनु। ल, ल।
फिनिस।
के छ भने? के पो खायो?
ओके, म त एक गिलास चिया खाएँ। अब भोक लागेको छ बेसी। अहिले चाहिँ के खाउँ, के खाउँ, के खाउँ, के खाउँ, अब यो आलु बढी भयो।
डायमन्ड रो भनेको थियो। बिर्सेछु छ भाइले। बनाएको छ भने नखाने हो।
तिमी खाने भयो।
बियर खाने भने हुन्छ, नखाइ।
पनिर खाउँ भन्नु भने त्यसो भयो कि चिया खानु त। मुखमा पर्नु भने खाएपछि फेरि एउटा दुइटाले पुग्दै पुग्दैन।
बढी भयो नि त। म त अक्सर चिसो एउटै खानु पर्यो।
चिसो खाने? ल्याउनु त। म सेवन खान्छु।
कस्तो अझै घाँटी परेर रहेछ।
त्यो खाउनु चिकन विङ्सहरू दामी हुन्छ।
तपाईँले बियर खानु भने एक गिलास खानु विचार थियो।
ए बुढी, हाँस गरेर बसिरहेको छ फेरि।
नखाने होला। म घर जाने। घरमा बिहान माछा सिधे।
माछा
कस्तो मिठो भएको थियो नि बिहान।
ग्रेभीहरू फ्याँकेर फालिदिनु।
अनु आपूलाई पनि लिएर आउनुहुन्छ, तर उनीहरू खाने व्यवहारै गर्दैन क्या असली जस्तै। हामीले चाहिँ सबै खाइसक्यौँ, त्यो पनि बाँकी रहेन अरे।
यो आलु खाउ त।
बाई बाई। ठन्डा भयो, चिसो छाने एउटा।
त्यहाँबाट निकालेर ल्याउनु त।
बाई भन्नु।